All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। चस्मा चाहिँ बाबु हो, अनि हिजो आएको थियो नि त बाबु। सो आज चाहिँ 9 बजे अहिले बल्ल हिँड्न लाग्यो। आज हल्का ढिलो भयो किनभने हल्का फुल्का घरमा काम थियो, भाँडाहरू थुप्रो थियो, अनि यताउता पानी भर्ने सर्ने गरेर अलिक ढिलै भयो भनौँ है त। अनि त्यसपछि वर्कआउट हानेर फ्रेस भएर रेडी भएर निस्किसकेँ। अब चाहिँ साइकलमा माथि मामा घर आएको छौँ, अनि त्यहाँबाट साइकलमा जान्छु। बाबुलाई पहिला स्कुल छोडिदिन्छु, अनि त्यसपछि म चाहिँ भण्डारातिर जान्छु है त। हाम्रो एरिया यस्तै है, सबै मकैघारी बढेछ। ल है साथीहरू, अहिले भण्डारा आइपुगेँ म होटलमा। अब मोमोको सामान बनाउनु पऱ्यो। मम यहाँ हुनुहुन्छ।
रातभरि
के भयो अरे?
गरेन, फेरि ग्यास
ग्यास खाना खाने होइन टाइममा, अनि तपाईँले भातै खाएन रहेछ नि, भात खानुपर्छ नि। अनि के हो, खाना आएको अनि हुन्छ त। हिजो म नआएको शनिबार, त्यही भएर हो क्या भातै नखाएको।
भात एक्लै मामा अल्छी लाग्थ्यो पकाउनु पनि अलि उयो कोही भात खाने मान्छे भयो भने पकाउँथ्यो।
लसुन छोडाउँदै गाइज, के अनि कन्टेन्ट छैन, देखाउनै पऱ्यो काम गरेको। हजुरहरू आउनु होला होटेलमा खाजा खानको लागि होइन म। जे होस् मान्छेहरू बाटोमा भेट्दाखेरि बोल्दाखेरि चिन्दाखेरि चाहिँ खुसी लाग्छ यार होइन। अस्ति पनि ममलाई दुइटा भाइहरूले यसो भेटेर बोल्नु भयो अरे, मलाई खुसी लाग्यो, thank you so much है। अनि मैले भनिहालेँ नि,
मलाई युट्युबर होइन,
ए ममलाई अनि सोध्नु भयो अरे कि हजुर युट्युबर होइन भनेर, युट्युबमा देखेर युट्युबरको मम हो भन्नुभयो अरे ममले।
युट्युबरको मम्मी हो भनेर म
खुसी लाग्छ साथीहरू, जे होस्।
राति पनि चिन्दो रहेछ तिनीहरूले। म राति बेलुका 7:30 बज्ने बेलातिर
राति राति रे 7:30 बजीतिर नि चिन्नु भएछ।
गाडीमा सुतेर बसिरहेको।
सही हो, सही हो साथीहरू, सही हो। किप लभिङ, किप सपोर्टिङ है त। यसो चाहिँ मोटिभेसन मिल्छ कि भिडियो बनाउनको लागि। डिसिप्लिन त हामीसँग, म डिसिप्लिन त छु भिडियो बनाउनलाई रेगुलर, तर डिसिप्लिन पनि, डिसिप्लिनको साथसाथ मोटिभेसन पनि मिल्यो भने झनै राम्रो हुन्छ नि त। र कटिङ भइरह, के बनाउनुला मम?
चाउमिन चिकन
गाइस चिकन चाउमिन नि भन्छ है यहाँ,
तरकारी पनि
तरकारी बनायो चिकन चाउमिन
भाइलाई हो कि यो भिडियो देखा?
होइन।
होइन, यसको कामै यही हो नि दाइ, युट्युबर हो नि त यो त,
युट्युबमा हाल्छ कि युट्युबमा हजुर
कामै हो नि यसको। डान्सहरू यस्तै हो।
राम्रो ठाउँ भयो भने युट्युबबाट चाहिँ आउँछ अरे।
आउँछ युट्युबबाट।
यसको आउँछ नि, वैशाखबाटै हो आएको।
चिकन चाउमिन बनाउँदै हुनुहुन्छ हजुरहरू, आउनु सक्नुहुन्छ है त। कटिङ भयो त्यो
एउटा सिल्भर प्ले बटनै पाइसक्यो दाइ, प्ले बटनै पाइसक्यो।
लाखभन्नु न, लाखभन्दा बढी।
लाख पुगिसक्यो, बढी भयो, 1 लाख पुग्छ होला भएको।
हाम्रो मम्मी चाहिँ फेरि फ्लेक्स हानिदिइहाल्नुहुन्छ कि फेरि। ल है त गाइज, अहिले भर्खरै भात खाएर बसेको भनौँ, 12:30 भयो। यही छ भण्डाराको एरिया यस्तो। अनि यहाँ देख्न सक्नुहुन्छ मम्मी यहाँ मोमो बनाउँदै हुनुहुन्छ, बजै त्यहाँ डल्ला पार्दै, ठुलो बजै र बजै भएर। अनि मम चाहिँ मोमो बनाउँदै हुनुहुन्छ। भरे एक प्लेटको अर्डर आएको नि त यहाँ, हतार हतार सोही बनाउँदै हुनुहुन्छ।
ठुलो भयो फेरि। ठुलो आमाले डल्ला नबनाऊ,
ठुलो बजैलाई चाहिँ अहिले आउँदैन क्या डल्लामा।
बजेले उस गर्छ, त्यो धेरै ठुलो भयो फेरि, त्यो फेरि ठुलो भयो कि।
घाम ओभर चर्क्यो, घाममा अब घाम बेसरी छ। सब मदरहरू मात्र हुनुहुन्छ यहाँ।
घाम चर्क्यो, कोल्ड ड्रिङ्क्स खाने दिन आयो अब। कोल्ड ड्रिङ्क्स भनेको के हो?
चिसो हाल्नु पर्यो कोकहरूलाई, कोक फेन्टा सबै कोल्ड ड्रिङ्क्स भनेको चिसो।
बजालाई थाहा रहेछ ऊ। चिसो हो। सरी पनि भन्न जाने बजेले, हिजो ठोकेको सरी है सरी भनेर आइसक्यो।
सरी नि भन्न जाने।
भरे फेरि आमाले आमा सरी भन्न आउँदो रहेछ दिदीलाई भनेर आएको छ।
यहाँ अब फ्रिजमा चिसो हाल्नु पर्ने हुन्छ। अब
मैले
अब यहाँ चिसोहरू हाल्नु पर्ने हुन्छ, अब झार्नुपर्छ, गर्मी महिना लाग्यो। ल गाइज 3 बज्यो अहिले, अनि लाइभ बसिरहेको थिएँ म युट्युबमा एकछिन, लाइनै गयो लाइभ बस्दा बस्दा टेन्स म खाँदैछु अहिले।
हो।
राम्ररी सर बजैहरू हुनुहुन्छ, दुईवटा बजै। म
त्यो आइमीहरूले पानीको पैसा नतिरिकन गयो क्या है,
कसले मम्मी
अहिले त्यहाँ बाहिर बस्ने दुईटाले।
के थाहा?
पानी झिकेको थियो त्यो दुईटाको एउटा पैसा दिएको छैन।
त्यहाँ खाने हुन्छ नि त, कहाँ देखाएर दुइटा
ल 4:30 नै हुन लागेको छ, अब जानु पर्यो। लेदर यस्तो फाटेको यार, लेदर पनि ओ के हो कि यस्तो रे, तर कोही बात नहीं, चल्ता है चल्ता है, स्टाइल हुन्छ क्या। म बाई गर्नु मम ल ब्लगमा अब तपाईँहरू।
सबैजनालाई मिस you, धेरै माया गर्छु, खालि यही मात्रै भन्छ।
अब भोलि अब ल गाइज, अहिले चाहिँ म डान्स क्लासमा आइसकेँ, 4:30 भयो। अनि किनभने चाँडो आइयो, त्यहाँ एम्बुलेन्स यतै आउने रहेछ भरतपुरको, त्यहाँको त्यही एम्बुलेन्सको अङ्कलले ल्याइदिनु भयो। एनी अब पैसा जोगायो हो नि त साथीहरू, पैसा त जोगिनु भयो नि त, 25 रुपियाँ जोग्यो नि त एम्बुलेन्समा आएर। यस्तो हो क्या, कहिलेकाहीँ पैसा बचाउनको लागि समय वेस्ट गरिन्छ, कहिलेकाहीँ समय बचाउनको लागि पैसा वेस्ट गरिन्छ। सो आज मलाई पैसा बचाउनु थियो, त्यो भएर समय वेस्ट गरेँ। त्यही हो, अब सेभिङ्स गर्नु पऱ्यो नि त, मतलब कम खर्च गर्नु पऱ्यो नि त होइन। सो त्यही कारणले अब चाँडै भयो के अरे आज, खैर केही छैन, ब्लग सेभ गर्छु, एडिट गर्छु यहाँ बसेर एकछिन, अनि डान्स प्र्याक्टिस गर्छु, त्यहाँबाट एकछिन अरू बुढाहरू आइहाल्छ आधी घन्टामा त हुन्छ। ब्लग मैले सबै उस गरिसकेँ, एडिट सेडिट भइसक्यो, अब एक्सपोर्ट गर्न मात्र बाँकी छ कि। ओके गाइज, अहिले चाहिँ म भरे घर आइपुगेँ, 8 बज्न लाग्यो ठ्याक्क, 7:52 53 कति भयो। लुगा फेर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि रोटी लिएर आएको थिएँ बिहान, ठुलो बजेर लिएर आइदिनु भएको रहेछ मम्मीलाई, अनि त्यही रोटी लिएर आऊ, तताएर रोटी खान्छु। ब्लग एडिट गरेको छैन मैले अघि नै नि, अब बुढाहरू आइहाल्यो कि एकछिनमा। अनि के अरे मतलब मेन कुरो मैले एउटा कोरियोग्राफी गरेको थिएँ, सो त्यही सिकाउनुलाई एउटा दुइटा, अनि त्यसपछि त्यतिकै भयो, बच्चाहरू आइहाल्यो, त्यहाँबाट डान्स सिकाउनु थाल्यो, अनि आउँदा आउँदा अब यस्तै भइहाल्यो। अब ब्लग एक्सपोर्ट गर्छु, त्यसपछि लागेर पोस्ट हानिदिन्छु। ल यो त गाइज एक लट भाँडा धोएर कम्प्लिट भयो, 11:30 भयो, भरे भाँडा धोएर भ्याएँ। यसो देखाएको, अजयपुर मगरले काम गर्छ भनेर देखाएको है त। बजै मम 4:30 भयो, मोमो अर्डर आएर मोमो बनाउँदै मम्मी च्याउले 4 प्लेट मोमो त्यहाँ टक्क हेल्पपोस्टमा डक्टरहरूलाई रे मोमो बन्दैछ। म चाहिँ कटिङ हानिरहेको, अब फ्याटफ्याट काटेर जानु पऱ्यो।
बाजेले खानुहुन्न अरे यो मासु।
के अरे मम्मी?
बाजेले फेरि यहाँ मासुहरू खाँदैन नि त।
बिहान लुगा धोएर बसेँ म होइन, आज चाहिँ लुगा धोएर नुहाएर बसेँ, अनि वर्कआउट हान्छु भनेको थिएँ, बट मम्मीको फोन आयो कि मम्मी बिरामी हुनुहुन्छ भनेर। सो फ्याट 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 लुगा धोएर नुहाएर म चल्दिएँ होला, आज वर्कआउट हान्दिनँ आज, मम्मी बिरामी हुनुभयो भन्नुभयो, त्यो भएर होटलमा सँगै जाऊँ भन्नुभएको थियो अरे। म हल्का ढिलो 8 बज्यो अहिले, अनि मम्मी जानु भइसकेको छ। सो लुगा धुँदा धुँदै नुहाउँदा उस अहिले टाइम लागेको हल्का भने पनि बढी, अनि सो अब चाहिँ जान्छु है त। ल है त गाइज, अहिले चाहिँ म होटल आइपुगेँ भण्डारा। दुध उमाल्दै चाउमिन उमाल्दै मम्मी यहाँ सुत्नु भयो ज्वरो आएर। पानी उम्ल्यो, चाउमिन उमाल्नु पऱ्यो यहाँ। अब दुध पनि उम्लिनु लाग्यो। अब पसल नखोलौँ बन्द गरौँ भनेको के अरे। अहिले फेरि यहाँ ओछ्याइदिन्छ क्या पानी उमालेर। खाना पाक्यो, भात र तरकारी पकाउने। तरकारी के छ भने आलु भुजिया बनाउनु लाग्यो यहाँ अब। ल है त गाइज, अहिले 12:30 भयो ठ्याक्क, खाना खाएर बसेको। म चाहिँ यहाँ चिया बनाउँदैछु। मम्मी टल्नु भयो, बजै नि भर्खरै भाँडा धोएर बस्नु भयो। एरिया भण्डाराको यस्तो छ माहौल। आज मङ्गलबार, मम्मी त्यहाँ सुत्नु भयो, साली। ल चिया बनाएर बेच्नु लाग्यो। चाय वाले भैया।
साली एकचोटि मोबाइल देऊ त तिम्रो। सालीको मोबाइलमा मैले यहाँ भिडियो देखेको थिएँ क्या। ल हेर्नुहोस् गाइस, सालीको मोबाइलमा भिडियोहरू, यी भेनाको भिडियो भ्लग डाउनलोड गरेर राखेको रहेछ यी 3 महिना पुरानो। हेर्छ अरे क्या सालीले लाइनका बेलामा टाइम पास। म त्यहाँ फेरि अर्को 3 कप चिया बनाउँदैछु उता वडामा। चायवाले भैया भयो आज। चिया बनाएको मिठो भयो कि भएन? बरु मिठो भयो। ल है त गाइज, पराठा पनि बनाउँछ है त। अजयपुर मगर ल्यायो यहाँ पराठा मेकिङ पराठा। अगाडि मान्छे मान्छे यार, यति राम्रो मान्छेले गर्यो भनेर हेरे है हो त क्या। ल है साथीहरू, सालीले कपाल बाँधिन लाइन मलाई 11 टूले
लेभल हो के लेभल
11 टू हो। तिमीले यो भ्लग पनि डाउनलोड गरेर राख है युट्युबमा।
ल।
तिमी र म भेना र साली भएको। आया दुख गया।
अब खिच्छ है।
तिम्रो मोबाइलबाट नि खिच्ने? ल सालीले नि उसको मोबाइलबाट नि भेनाको फोटो खिच्छ अरे। ल
त्यस्तो नगर्नु न।
कस्तो गर्ने त? ए ल ल ल,
यस्तो गर्नु, यस्तै गर्नु।
ए टाउको मात्र खिच्ने हो नि?
टाउको मात्रै, टाउको मात्रै खिच्ने।
अलि अलि पछाडि जाऊ, अलि पछाडि जाऊ। टाउको मात्र आयो भने राम्रो आउँदैन क्या। अनि भेनाको अनुहार त देखिनु परेन?
टाउको मात्र। देखे के?
देख्यो? ल ल त ल।
ल भयो। अब योबाट।
ए देखाउ त, देखाउ हेरौँ ल यहाँ।
न यस्तो दिएर
ल
तलेर चाहिँ।
ओ भेनाको आँखा ए परेको छ, राम्रै आएन। सालीले फोटो खिच्ने नै नजान्दिँदो रहेछ।
ल ल ल ल।
ल ऊ खिचिदिन्छ फोटो फेरि हो। ल है त गाइज, अहिले यहाँ म वीरेन्द्रनगर आएर बसेको। वीरेन्द्रनगरको एरिया देख्न सक्नुहुन्छ। यो हाम्रो आन्टीहरूको ठेला यहाँ यता साइडमा कुनामा कि त्यता न ऊ बाबु आयो, हिरो भएर आयो त अहिले त। अनि भर्खरै आएको म 5 बज्नु लागेको, ठ्याक्क 4 बजेर 52 मिनट गयो के अरे। अनि अहिले त मम्मी पनि अलिअलि सन्चो हुनुभयो, सो मम्मीले गर्नुभयो, अनि म आइदिएँ। त के गर्ने हो, जाने हो कि बस्ने हो? भोलि जाने कि नजाने भण्डारा? भण्डारा आज दिनभरि पिस्की लागेको थियो यार।
जाने हो। निस्किँदा
आइवन अब होइन जाँदैन, म चाहिँ डान्स क्लास जान्छु। अनि त्यसपछि लागेर झ्याप्प लाएर डान्स क्लासमा गएर एकछिन डान्स सिकाऊँ 2 घन्टा। अनि त्यसपछि भोलि बिदा हो सबैको।
भोलि बिदा त हो नि भने।
तिमीहरूको बिदा हो कि होइन गोलु? ठिक छ। ल है त गाइज, अहिले चाहिँ म घर आइसकेँ होइन। अनि घर आएर चाहिँ मैले दुईवटा रोटी लिएर आएको थिएँ, त्यो तताएँ। अनि एउटा चाउचाउ पकाएँ, त्यहाँ खान लाग्यो। अनि हजुरहरूलाई देखाउँछु। सो यो रोटी यहीँ छ है, पराठाको त्यो रेडिमेड रोटी हुन्छ नि, त्यहाँ होटलमा लिएर आएको थियो दिउँसो। अनि यहाँ चाहिँ चाउचाउ उमालिरहेको। सो त्यही हो आजको मेरो खाना। अनि जिउ थाकेर ओल्यास पऱ्यो थियो, त्यहाँदेखि अब फेरि खाना परिहाल्यो नि। अब फेरि खाली पेट बस्यो भने फेरि पेट खराब हुन्छ, फेरि बिरामी हुनुभन्दा बरु हेल्थको केयर गर्नु पऱ्यो भन्ने भयो। अनि सो त्यही हो, पकाएर खानु लाग्यो। अनि त्यसपछि लागेर अब डेली एउटै गर्दाखेरि त झ्याउ लागिहाल्छ नि, एउटै अनियमित हुँदाखेरि रेगुलर एउटै वर्कहरू, एउटै काम, एउटै तरिकाले, एउटै ढङ्गले हुँदाखेरि त अलिकति बोरिङ हुन्छ। तर पनि डिसिप्लिन भनेको डिसिप्लिन हुन्छ होइन, एउटा अनुशासन भनेको। अनि त्यही कारणले हो। अनि यदि कोही युथहरू हुन्छ नि भर्खरको या त मभन्दा सिनियर भयो भने त्यही हो, हिम्मत हार्नु भएन, डेली लाइफमा गर्नु पऱ्यो आफ्नो मेहनत है, जारी नै छ। के कस्तो हो कस्तो हो, हार मान्न त भएन। मेरो कस्तो लाइफ चलिरह भन्ने हजुरहरूलाई थाहा होला, पहिला पहिला भ्लगर हेर्ने पहिला कस्तो लाइफ थियो, कस्तो चलिरह अहिले, कति हरिबिजोग छ भन्ने त्यो त मलाई थाहा नि त। तर पनि एउटा हाँसेर आफ्नो काम गरियो, आफ्नो गरिरहेको त्यो त मलाई I know कस्तो फिल हुन्छ, नराम्रो लाग्छ। तर पनि यो क्यामेराको अगाडि स्माइली फेस गराएर टक्क उस गर्दाखेरि त हुन्छ नि त एउटा तरिका। सो केही छैन, गरिरहेको मेहनत अब कहिलेसम्म हुन्छ सकिन्छ, ज्यानले कहिलेसम्म सकिन्छ। ज्यान थाक्छ तर मेहनत गर्ने जाँगर हराउँदैन। मेहनत गर्ने एउटा उद्देश्य के कारणले सुरु गरेँ मैले, के हो भन्ने त्यो चाहिँ भुल्दिनँ म कहिले पनि है त। भ्लग एडिट गरेर छोडिदिन्छु अनि सुत्दिन्छु आज। अनि भोलिबाट त्यही हो, फेरि त्यही रेगुलर वर्कआउट हान्ने चाँडै उठेर। आज त वर्कआउट नै हान्न पाएन मैले, देखाएँ अघि नै नि, मम्मी बिरामी हुनुभयो, गइहालेँ म, काम सघाउनै पऱ्यो, नगर्नु आज रेस्ट गर्ने भनेको नि मान्नु भएन, अब गरिहाल्यो।
गरियो, अब भयो गयो दिन पनि उपचार त्यही एयरपोर्टमा जचाएर औषधि नै खानुभयो। सो खैर केही छैन। अनि त्यही हो गाइज, डिसिप्लिनमा बस्नु पऱ्यो। त्यही हो, अब भिडियोहरू पनि बनाउनु पाएन, मनिषा पनि टाइम मिलिरहेन। अस्ति भ्यालेन्टाइन डेमा एकछिन आएको थिएँ, अनि डान्स भिडियोहरू बनाउने टाइम मिलेन, बनाउन पनि पाइएन भनौँ। कुनै दिन बनाइएला है फेरि। ल त्यही हो, बाई बाई। अब यस्तो भयो क्या रोटी, केही डुब्ने कुरा केही भएर हुन्छ क्या, खैर त्यो काम छ। बाई।